तपाईँ त घुम्ती घुम्ती रोडको ड्राइभर होइन, कति हेन्सम, तपाईँ त रियलमा नि हुनुहुँदो रहेछ भनेर। हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हिसाबको हुनुपर्छ लाइभ दोहोरी अथवा दोहोरी जुनसुकै गीतहरू पनि। मलाई कहिले पनि त्यो सोच आउँदैन म छाडा बनेर हिट बनाऊ भाइरल बनाऊ भन्ने त्यो लाग्दैन। अनि धेरै कलाकारहरू विदेशिँदा त भन्नुहुन्छ तिम्रो पनि भविष्य छैन, केही समयलाई तिमीलाई धेरैले चिन्नु भएको छ, त्यो राम्रो हो, तर सोच्नुपर्छ है, बेलैमा सोच्नुपर्छ। पछाडि उमेर गइसके पछाडि बिस्तारै ढल्किँदै गइसके पछाडि त अब त्यो कुराहरू सोचेर पनि अर्थ हुँदैन, अहिले सोच्दै गर है भन्नु चाहिँ हुन्छ।
अर्थ हुँदैन।
तिम्रो म्यासेज देख्दा मात्रै सारा पीडा भाग्छ धनगढी। खासमा त्यही राम्रो कुरा चाहिँ पछाडि नै पर्ने रहेछ जस्तो लाग्छ मलाई पनि।
पछाडि नै हुन्छ।
जति पनि अब केही समय भाइरल हुनुहुन्छ, छाडा गाउनुहुन्छ, उहाँहरूको भ्युज धेरै जान्छ, उहाँहरूको पपुलारिटी केही समय मात्रै टिक्ने हो होइन, उहाँहरूको सुलो पनि केही समय मात्र हो, फेरि पछाडि आफै ब्याक हुनुहुन्छ उहाँहरू। सङ्घर्ष गरिरहेको मान्छेले त एक दिन सफलता पाउला भन्ने आशा हुन्छ, उहाँहरू चाहिँ अब केही समय आएर केही समय विलय हुनुहुन्छ। पैसा छ सम्बन्ध छ, अनि पैसा छैन सम्बन्ध छैन, त्यो आफन्त होस् प्राय कुनै परचक्री होस्, त्यही नै रहेछ क्या।
छ? सकियो। कस्तो गइरहेछ, धेरै दिन पनि भएको छैन है गीत बजारमा आएको, अत्यन्त मिठो पनि रहेछ।
3-4 दिन मात्र भयो, गइरहेछ बिस्तारै। अहिले यो मार्केट नै डाउन छ गीत सङ्गीतको, त्यो यसको बावजुद पनि गइरहेको छ,
हजुर, प्रतिक्रिया राम्रै पाउनु भएको छ।
एकदम राम्रो पाएको छु प्रतिक्रिया।
विशेष गरी यो धनगढीतिरका कुराहरू होइन, धनगढी पनि अति साह्रै गीतमा आइरहने, त्यस्तै गरेर अब यता बागलुङतिरको होइन, गलकोटतिरका कुराहरू, यो कसरी संयोग मिल्यो खास?
गलकोट यो अब सर्जकको हातमा छ, मलाई एउटा उपहार स्वरूप दिनुभएको बालकुमार श्रेष्ठ दाईको शब्द सिर्जना अनि सागर विशीको लय छ।
हजुर,
मलाई एकदम मिठो लाग्यो अनि यसमा सहकार्य गरौँ न भनेर जोडिएको गीत अत्यन्तै मिठो बन्यो, त्यसको लागि आभारी पनि छु।
कहिले चस्माका कुरा है धनगढीबाट ल्याइदिनु भन्ने कुराहरू, तर विशेष गरेर अलिकति बढी फोकस भएको के यता गलकोटका कुराहरू। यहाँ त बालकुमारजीको कुरा पनि गर्नु, राम्रो सर्जक पनि हुनुहुन्छ उहाँ होइन, यी नेपाल रोदीमा पनि यहाँ जोडिनु भएको छ, प्रायः जसो लाइभ दोहोरीमा रहनु भएको छ।
हजुर हजुर।
ड्राइभरको रोल पाउनु भएको थियो यहाँले नि?
घुम्ती घुम्ती रोडमा त्यसबाट अलि धेरै नै चिनिएको थिएँ। घुम्ती घुम्ती रोडबाट ड्राइभरको रोल, अब त्यसमा हामीले टिममा गरेको काम थियो, निकै सफल भयो नि भयो बागलुङ पञ्चकोट भनेर खासमा जड्याएको रोल
हजुर, तर धेरैजनाले तपाईँलाई त्यहाँबाट पनि एकदमै नोटिस गर्नुभयो जस्तो पनि लाग्छ मलाई।
एकदम। त्यो अब कसरी नोटिस भन्दा पनि जड्याएर म चाहिँ अब म ड्राइभर भएँ, जड्या जड्या भयो, जड्याले चाहिँ छतमा गएर सु गरिदिएको चाहिँ एउटा एकदम क्लिक भएको थियो। अनि त्यो भएर पनि म्याक्सिममले चाहिँ अनि त्यसरी पनि नोट गर्नुभयो। अनि
तर कस्तो त्यहाँनिर कमेन्ट कस्तो मैले हेरेको थिएँ क्या, तपाईँलाई त्यहाँबाट मैले नोटिस पनि गरेको थिएँ होइन, धेरैजनामा कमेन्ट पनि सरसर्ती कहिले कहिले कमेन्ट तर पनि आँखा जान्छ नि त्यहाँ कस्तो प्रतिक्रिया दिनुभएको छ भनेर।
हजुर हजुर
त्यहाँनिर हेर्दाखेरि यो के अरे जड्याले जुन पिसाब गरिदियो, यस्तो बेलामा पनि कस्तो राम्रो नरिसाएको, कस्तो राम्रो ड्राइभर मन पर्यो भनेर कमेन्ट गर्नेहरू हुनुहुन्थ्यो कि?
हजुर त्यही हुनुहुन्थ्यो, म्याक्सिमम् त्यही थियो। जड्याले चाहिँ अब त्यो एउटा सुटिङको क्रममा पानी फाले हो होइन, अब तर भिडियोमा त सु गरेकै जस्तो देखेको छ।
हजुर
अनि त्यो हुँदा पनि बच्चादेखि बुढासम्म नोटिस गर्नुभयो।
हजुर,
अब गीत समग्रमा राम्रो बन्यो अनि खासमा ह्यान्डसम ड्राइभर भनेर धेरै कमेन्ट पाएँ, त्यही हो।
राम्रो पनि, अत्यन्त राम्रो पनि हुनुहुन्छ, त्यो भएर पनि होला। तर यहाँलाई नै त्यो रोल, ड्राइभरकै रोल दिनु भनेर कसरी त्यो क्यारेक्टरमा तपाईँ पर्नुभयो भनेको कि?
अब खै यो कन्सेप्ट चाहिँ विष्णु शर्मा र बालकुमार श्रेष्ठ दाइकै थियो, दाइहरूले कसरी बनाउनु भयो त्यसरी नै गयो।
हजुर
अब त्यो एक्सपेक्ट पनि गरेको थिएनौँ हामीले, अब गीत यसरी हिट होला भनेर, अनएक्सपेक्टेड हिट भएको थियो, गीत पनि लोकप्रिय भएको थियो अनि अझैसम्म पनि त्यस्तै लोकप्रिय छ यो गीत घुम्ती घुम्ती रोड।
हजुर, ह्यान्डसम ड्राइभर भनेर कहीँ त भन्दैनन् होला नि बाटो हिँड्दाखेरि त?
भन्छन् भेटेकोले धेरैले भन्नुहुन्छ तपाईँ त घुम्ती घुम्ती रोडको ड्राइभर होइन, कति हेन्सम, तपाईँ त रियलमा नि हुनुहुँदो रहेछ भनेर। म त्यही त्यहाँदेखि कहिलेकाहीँ नेपाल चाहिँ पनि जान्छु, कहिलेकाहीँ पर्सनल च्यानलहरू, कहिलेकाहीँ अरू अफिसियल च्यानलहरूमा अब पहिला जस्तो रेगुलर म त्यो त्यहाँ जाने अनि गीत पनि गाउने छोप्ने म सबै गर्थेँ पहिला त।
हजुर,
अहिले चाहिँ त्यो समयले भ्याएको पनि छैन, कहिले कस्तो गइरहेको छु दाइले बोलाउँदाखेरि सुटिङ भएको बेलामा।
व्यस्त हुनुभयो। हजुर
अब त्यहाँ चाहिँ एकदम सबै परिवारमा बसेर हेर्न चाहिँ एकदम आनन्द मिल्ने खालको दोहोरी आउँछ यी नेपालबाट चाहिँ, सबै दोहोरी मात्र आउँछ त्यहाँ, त्यस्तो कहिले भल्गर दोहोरी आउँदैन।
हजुर,
अनि त्यो भएर पनि यी नेपाल लोकप्रिय हुनु कारण पनि त्यो।
होइन मिसाइदिनु भएको छ।
कहिले अब ऱ्याप लिएर आएर मिसाइदिनु भएको छ दोहोरीमा होइन, कहिले छाडा छाडा मात्र गाउनु भएको छ। अब यो खोइ अब के गर्न खोज्नु भएको, कस्तो तत्त्व लाग्नु भएको हो। अब त्योभन्दा पनि एकदम सबै अब यो हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हिसाबको हुनुपर्छ लाइभ दोहोरी अथवा दोहोरी जुनसुकै गीतहरू पनि, किनकि दोहोरी भनेको हाम्रो संस्कृतिभित्र पर्ने कुरा हो।
एक त लाइभ दोहोरी भनेको त संस्कृति अवश्य।
त्यही भएर पनि मलाई चाहिँ त्यस्तो लाग्छ। यो मलाई कहिले पनि त्यो सोच आउँदैन म छाडा बनेर हिट बनाऊ भाइरल बनाऊ भन्ने त्यो लाग्दैन। अनि नलागिसके पछाडि अब त्यो छाडा गाउने पनि मलाई त्यति मन पर्दैन।
हजुर।
अब यो अब खै अब यो हेर्ने अब नियमन गर्ने सङ्घ संस्थालाई पनि नटेरेको हो कि जस्तो एउटा भान भइरहेछ मलाई पनि।
नटेरेको।
अब छन् त हाम्रो प्रतिष्ठान छ होइन, हरेक सङ्घ संस्था छ दोहोरीमा पनि अब कति गर्ने, त्यही त नि।
प्रतिष्ठानले नै कति गर्ने हो र भन्ने कुरा हो कि।
अब कराउनु भएको छ, विज्ञप्ति जारी गर्नु भएको छ, त्यही पनि खै अब खासमा त्यही राम्रो कुरा चाहिँ पछाडि नै पर्ने रहेछ जस्तो लाग्छ मलाई पनि।
पछाडि नै हुन्छ।
जति पनि अब केही समय भाइरल हुनुहुन्छ, छाडा गाउनुहुन्छ, उहाँहरूको भ्युज धेरै जान्छ, उहाँहरूको पपुलारिटी केही समय मात्रै टिक्ने हो होइन, उहाँहरूको सुलो पनि केही समय मात्र हो, फेरि पछाडि आफै ब्याक हुनुहुन्छ उहाँहरू पनि। अब सङ्घर्ष गरिरहेको मान्छेले त एक दिन सफलता पाउला भन्ने आशा हुन्छ, उहाँहरू चाहिँ अब केही समय आएर केही समय विलय हुनुहुन्छ। मलाई सोच छ म एउटा गीत गर्छु पक्कै पनि, आफ्नो क्षेत्रलाई समेटेर एउटा काठे गीत गर्ने सोचमै छु, गर्छु, छिट्टै नै गर्छु सम्भवतः, किनकि आफू जन्मेको क्षेत्र नै काठ क्षेत्र भइसके पछाडि अब पश्चिमेली क्षेत्रले चिनाए पनि काठ क्षेत्रको पनि गाउँछु भन्ने मेरो एउटा सपना छ, गाउँछु।
काठ क्षेत्र हो नि, आफ्नो ठाउँको माटो बल्ने कुरा होइन, जगेर्ना गर्ने कुराहरू त्यो गाउँतिर तपाईँको हुर्काई अनुसारको त्यो काठे गीतहरू सुन्नुभयो कि भएन यहाँले?
हजुर। सुनियो, रेडियोहरूमा पनि बज्ने, अब सुनियो पनि काठे गीतहरू।
हजुर,
म्याक्सिमम् ठाउँमा बच्चा मान्छेहरूलाई यो काठे गीत भन्ने थाहा हुन्न, तर दोहोरी साँझहरूमै पनि सबैभन्दा धेरै अफर आउने भनेको काठे गीत नै आउँछ।
थाहा हुँदैन
फेरि जम्न पनि त्यही जम्छ, के अरे हाम्रो अडियन्सहरू पनि नाच्नलाई पनि एकदम रमाउने, अफर गर्ने भनेको म्याक्सिमम् काठे गीतहरू हुन्छ क्या।
काठे गीत। हो
मैले चाहिँ सुरुमा रोइला गीत गरेको थिएँ, हाम्रो गण्डकी प्रदेशतिर चल्ने रोइला गीत थियो।
हजुर,
सुरुमा मैले 73 सालमा त्यो गीत रेकर्ड गरेको थिएँ। है नेपाली चोली हो, आफ्नो संस्कार जगाए गुन्ने चोली लगाए, एउटा सन्देशमूलक नै गीत थियो।
लगाए भने जस्तो पनि सन्देशै रहेछ। कतिको चर्चा कमाउन सफल रह्यो त्यो गीत?
त्यो बेलामा एकदम भ्युज, युट्युबमा भ्युज एकदम कम जान्थ्यो। कम कम भनेको नि मेरो एक महिनामा 3 लाख भ्युज गएको थियो, त्यो एकदम राम्रो थियो।
ओहो, तर
लाइभ दोहोरीबाटै कमब्याक हुनुभएको हाम्रो अग्रजहरू पनि हुनुहुन्छ होइन। केही समय अलिकति ब्याक भएर पछाडि लाइभ दोहोरी गाइसके पछाडि उहाँहरूलाई ओहो उहाँहरू त यहाँ हुनुहुँदो रहेछ भन्ने कुरा पनि लाइभ दोहोरीले चिनाएको पनि छ। तर धेरै मान्छेलाई अगाडि लिएर आएको छ, अब सफल पनि हुनुहुन्छ। लाइभ दोहोरी गाएर धेरै कलाकारहरू अहिले पछिल्लो समयमा धेरै सफल हुनुहुन्छ। अब दुःख गर्दै जाउँ कतिको सफल भइन्छ भन्ने आशले नै अब एउटा दुःखबाट नै मान्छेहरूले सफलता पाउने हो। दुःख गर्दै जाउँ, यही क्षेत्रमा गर्दै जाउँ, अब भएन भने अरू उपाय सोच्ने त छँदैछ, तर अझै केही समय यही क्षेत्रमा दुःख गर्छु सफल हुन्छु भन्ने नै एउटा सपना बोकेर लागिरहेको छु। हेरौँ के हुन्छ, कतिको साथ दिन्छ, भएन भने अरू बाटो रोजौँला।
पढाइलाई पनि कन्टिन्यू गर्नु भएको छ कि
पढाइ मैले ब्याचलर सकेँ, ब्याचलर सकेर मास्टर जोइन गरेको छैन, त्यही नै हो।
हजुर, अब नगर्ने कि गर्ने?
अब खोइ के गर्ने के गर्ने भइसक्यो, ग्याप पनि भइसक्यो, 1-2 वर्ष भइसक्यो मास्टर जोइन गर्नुपर्ने, गरेकै छैन।
हजुर,
अब समय पनि यता दिने कि उता दिने, उता पनि कन्टिन्यू हुनुपर्छ, कलेज फरक छ हजुर, टाइट छ।
अहिले फेरि सेमेस्टर पनि रहेको छ, एक दिन पनि कलेज नगइकन नहुने सब
धेरै कलाकारहरू विदेशिँदा त भन्नुहुन्छ तिम्रो पनि भविष्य छैन, केही समयलाई तिमीलाई धेरैले चिन्नु भएको छ, त्यो राम्रो हो, तर सोच्नुपर्छ है, बेलैमा सोच्नुपर्छ। पछाडि उमेर गइसके पछाडि बिस्तारै ढल्किँदै गइसके पछाडि त अब त्यो कुराहरू सोचेर पनि अर्थ हुँदैन, अहिले सोच्दै गर है भन्नु चाहिँ हुन्छ।
अर्थ हुँदैन।
ओइलिएका रहरहरू त्यसै त्यसै जाग्छ, तिम्रो म्यासेज देख्दा मात्रै सारा पीडा भाग्छ धनगढी। ओइलिएका रहरहरू त्यसै त्यसै जाग्छ, तिम्रो म्यासेज देख्दा मात्रै सारा पीडा भाग्छ धनगढी। धनगढी बस्यो माया झन् भन्दा झन् बढी, धनगढी बस्यो माया झन् भन्दा झन् बढी, धनगढी बस्यो माया झन् भन्दा झन् बढी।
अहिलेको परिस्थिति होइन, यो समय हेर्दाखेरि प्रेम भन्ने के जस्तो लाग्छ यहाँलाई?
प्रेम भन्ने कस्तो कस्तो, अब यो अब एकअर्कामा मिलेर प्रेम हुने हो, मनले मन बुझ्दाखेरि प्रेम हुने हो। अब यो कसरी परिभाषा गरौँ मलाई नै थाहा छ।
कहिले कहिले होइन त्यो गीतसँग नजिक भएर मुटु फुट्ला जस्तो हुन्छ, तिमीलाई नदेख्दाखेरि, तिम्रो म्यासेज नदेख्दाखेरि भन्ने कुराहरू पनि रह्यो नि त होइन।
हजुर,
प्रेममा पर्नु भएको छैन त्यसो भएदेखि?
छैन।
भए पनि कहाँ भन्नु मिलेन।
होइन, छैन।
जिन्दगी यहाँसम्म आइपुग्दाखेरि होइन, प्रेमको परिभाषा मलाई थाहा छैन पनि भन्नुभयो, सबै मिल्दाखेरि त्यही प्रेम अत्यन्त
अब कसरी चाहिँ प्रेमको परिभाषा दिने? अब एउटा मैले सानो बच्चालाई गर्ने प्रेम अथवा मैले मभन्दा अग्रजलाई गर्ने प्रेम होइन, मेरो समकालीनलाई गर्ने प्रेम, मैले अब पर स्त्रीलाई गर्ने प्रेम, अब कसरी परिभाषा गर्ने भन्ने कुरा आउँछ क्या।
अवश्य हो।
अब
खास यो प्रेम घट्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? सम्बन्धमा त्यो मिठास नआउनुको कारण?
विकृति नै हो। अब यो कस्तो कसरी व्याख्या गरौँ यसलाई, अब कसरी चाहिँ भनौँ, विकृति त्यो एक आपसको बुझाइ नै कम भएको हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ। अब परिवारलाई छोडेर अरू बाहिर बाहिर ध्यान दिनु होइन, अब इभन केटा होस् केटी होस्, आफ्नो घरबारै बिगारेर बाहिर बाहिर प्रेममा पल्किनु भनेको त आफ्नो जिन्दगी नै बर्बाद पार्नु हो नि।
केटी होस्, अवश्य।
अनि त्यो लाग्छ मलाई चाहिँ। अब यो कसरी भित्रियो के भयो भन्ने नि अब के हो के हो।
कसरी यो अब सकिने हो भन्ने नै थाहा छैन होइन?
यो त समय झन्झन घट्किँदै गएको छ क्या, यो विकृतिहरू त एकदम बढ्दै गएको छ क्या, धेरै घरबारहरू छ।
घरमा धेरै देख्दिनँ क्या मैले पनि, साँच्चीकै भन्यो भने यता श्रीमतीको पनि एउटा अलरेडी बोयफ्रेन्ड, श्रीमानको पनि अर्को गर्लफ्रेन्ड, अनि दुवैजना मस्त फरक फरक ठाउँमा मस्त छन्, घरमा राम्रो कुराकानी पनि हुँदैन, अनि परिवार पनि कन्टिन्यू कहिले कहिले गइरहेको पनि छ।
हो नि, हो हो भयो हो नि, हो।
यो गर्दाखेरि मान्छेहरूलाई बाहिर देखाउनलाई मात्रै भयो कि सम्बन्धहरू पनि
त्यही देखावटी मात्र भयो। सम्बन्ध जोगाउने गीत छ, गीतमा ध्यान दिनुभयो भने त त्यसलाई व्यवहारमा परिवर्तन गर्नुभयो भने त मेरो गीतले धेरै सन्देश दिएको छ।
सम्बन्ध जोगिन्छ, सन्देश दिन्छ के
प्रेममा इमान्दारिता भयो भने त टिक्ने हो नि।
टिक्ने हो। दुवै पक्षबाट चाहिन्छ चाहिँदैन जस्तो लाग्छ।
त्यो त दुवै पक्षबाट, एक पक्षबाट भयो भने त सम्बन्ध नै रहेन।
काठमाडौँ आउँदाखेरि आमालाई कतिको मिस गर्नुभयो तपाईँले?
एकदम मिस। मैले +2 पनि गाउँमै गरेको थिएँ। अब 1.5-2 घन्टाको बाटो दुःख गरेर आउने जाने, बिहान जाडोको समयमा त 3-4 बजी जाँदाखेरि शीतै शीत भएर भिजेर जानु पर्थ्यो।
सिधै सिधै
एकदम मिस भयो नि, कहाँ आएँ कहाँ आएँ जस्तो होइन। अनि मम्मीलाई मात्र सम्झिने, फोनको जमाना त आइसकेको थियो, फोन गर्ने जतिखेर आफ्नो यता दुःख पनि छुट्टै सुरु गर्छु भन्ने नै थिँदै थियो। अनि धेरै मिस हुने, आमाले पकाएको खानेकुराहरूबाट लिएर भयो होइन, आमालाई मिस नगर्ने त कमै भयो।
के जस्तो लाग्छ विशेष गरी तपाईँले बोल्दाखेरि आमा भन्ने चाहिने शब्द के रहेछ जस्तो लाग्छ यहाँलाई?
आमा भनेको भगवान नै हो, भगवान हो मेरो लागि, अरू सबै जो कोहीको लागि पनि भगवान नै हो। आमा हुनुहुन्छ त हामीले संसार देख्नु पाएका छौँ।
संसार देख्न पायो होइन? सबैभन्दा बढी याद गर्ने पनि निस्वार्थ याद गर्ने भने नै आमा होला जस्तो लाग्छ माया होइन?
निस्वार्थ याद, निस्वार्थ माया आमामै हुन्छ। आमा चाहे 80-90 वर्ष नै हुनुहोस्, छोराछोरी 80, 70, 80 वर्ष हुनुहोस्, तर उत्तिकै बचपनकै माया हुन्छ आमामा।
अवश्य पनि। हुन त बाउको त्याग पनि कति छ कति छ।
छ। बुवाको पनि त्याग त हामीहरूलाई यत्तिकै बनाउन, अब मलाई यत्तिकै बनाउनु पनि बुवाको त्याग पनि अत्यन्तै छ। अब त्यो छैन भन्ने कुनै त्यो अब वर्णन गर्ने शब्द त छैन नै, तर पनि आमा र बुवामा पनि थोरै फरक छुट्याउँछन् मान्छेले, तर म चाहिँ समान नै देख्छु।
हजुर
अब यो गीत गर्न पनि करिब करिब 3.5-4 लाख हाराहारी अझ क्रस भएको छ।
हजुर,
यो गीत पनि अब यता लाइब्रेरी गाएर होस् अथवा स्टेज प्रोग्राम गएर होस् अथवा युट्युबबाट होस् अथवा कताबाट कलेक्ट गरेर खातामा राख्यो, खातामा पैसा छ है भन्ने ठुलो छाती हुन्छ।
स्टेज गरेर होस् हुन्छ,
अब खर्च गर्दै गयो, अहिले खाता रित्तियो, अब गीत नगइदिँदा, गीत नचल्दा त अब त्यो बालुवाको पानी नै हो।
रीति हो छैन कुराहरूले
छ नि एकदम। अब त भयो सक्दिनँ, अब बरु खाडी नै जान्छु। यो समय यति इन्जेल यो 7-8 वर्षको समय खाडीमा दुःख गरेको भए म केही सेटलमेन्ट भइसक्थेँ, घर बनाइसक्थेँ होला, केही सेटलमेन्ट भइसक्थेँ होला जस्तो लाग्थ्यो अझै पनि।
घर बनाइसक्थ्यो होला।
अनि कुनै बेला चाहिँ अनि हरेक दाईहरूको साथ सपोर्टले गर्दा चाहिँ होइन, अझै अगाडि केही वर्ष केही समय चाहिँ अझै सङ्घर्ष गऱ्यो भने केही प्राप्ति हुन्छ कि भनेर चाहिँ फेरि साहस बढेर आउँछ। धेरै गाह्रो छ त्यो विदेशी नै सोच बनाउनु नै गाह्रो भएर त हो। सहज थियो हामीलाई पनि यहीँ सरकार अथवा नेपाल सरकारबाट हामीहरूलाई पनि केही सेवा सुविधा हामीहरूले गरेको दुःख, अब कलाकार राष्ट्रको गहना भन्नुहुन्छ तर कुनै पनि सुविधा छैन।
छैन,
कलाकार मर्दाखेरि उही कुकुर मरेको जस्तै सबैसित हार गुहार, देश विदेशमा रहनेसित सबै हात जोडेर उहाँहरूको सहयोगले केही समय बाँच्नुपर्ने हुन्छ क्या।
अब
नत्र भने सरकारतर्फबाट कुनै कलाकार बिरामी भयो भने यसलाई चाहिँ यो कोषमा यति भनेर छुट्याइदिएको भए त उसलाई पनि अलि बाँच्ने आधार त छुट्टै हुन्थ्यो होला। एउटा पाठशाला नै हो हामीहरूको लागि त होइन। अब त्यहाँ गयो भने धेरै कुराहरू, हर कुरा सिकिन्छ। त्यही सिकेरै अहिलेसम्म अगाडि बढ्नुको अब मूल सपोर्ट भनेकै दोहोरी साँझ नै हो हामीहरूको लागि, मेरो लागि पनि।
कमाई पनि अलिकति भए पनि।
कमाइ पनि अब पेट पाल्ने हिसाबले स्यालेरी त थोरै होला, तर टिप्स हुन्छ, टिप्सले अब रेगुलर डेली खर्च चाहिँ धानिरहेको हुन्छ।
हजुर
अनि त्यो भएर पनि आधार नै त्यही हो खास दोहोरी साँझले। अब दुःख त यसै नै छ, अब कुनै दिन नसकी नसकी पनि जानुपर्ने हुन्छ होइन, सकि नसकी जानुपर्ने हुन्छ। अब एउटा ओनरको हुन्छ, हातमा हुन्छ। अब कम्पनीमा कहिले हामी कलाकार हो, कहिले धेरै कहिले थोरै भइन्छ होइन। अहिले मैले काम गरेको ठाउँमा त गाह्रो भयो भने त सजिलै सहज छुट्टी पाइन्छ, हामीले धेरै सेवा सुविधा छ।
हजुर,
पहिला पहिला अझ मैले अहिले भर्खरै हो म यता ठमेलतिर आएको चाहिँ, गामबेसीमा आएको, गामबेसी दोहोरीमा काम गर्छु।
त्यहाँभन्दा अगाडि बसपार्कमा काम गर्दाखेरि एकदम ज्वरो आउँदा पनि ट्याब्लेट खाएर पनि काममा जानुपर्ने स्थिति पनि थियो।
जानुपर्ने।
अब दुःख त गर्नै पर्दो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि भान हुन्थ्यो। अब कहिलेकाहीँ पारिवारिक समस्या, अब कोही परिवारमा कोही बिरामी हुँदाखेरि अब आफैले एक्लै, अब यहाँ अब बुवा मम्मीहरू गाउँतिर, दाइ भाइ आफआफ्नै उसमा हुँदाखेरि, आफ्नै काममा हुँदाखेरि म आफूले एक्लै खटिनु पर्दा आफ्नो क्षेत्र, आफ्नो दुःख, आफ्नो काम छुट्टै छ र त्यो उहाँहरूलाई स्वास्थ्य समस्या आउँदाखेरि खटिनु पर्दाखेरि हरेक आर्थिक कुराहरूले मैले आफैले म्यानेज गर्नु पर्दाखेरि रोएको पनि छु कहिलेकाहीँ।
हजुर,
हुन्छ, त्यो स्वाभाविक आउँछ, सोच आउँछ, यत्रो दुःख गरिरहेछ अझै सफल भइन्न किन, जिन्दगी यस्तै रहेछ, यत्तिकै टुङ्गाइदिउँ कि जस्तो सोच पनि आउँछ आउनु त होइन। तैपनि फेरि अर्को आत्मबल कसरी बढेर आउँछ भने होइन, यतिले पुग्दैन, अझै दुःख गर्नुपर्छ, सफल हुनुको लागि अझै गर्नुपर्छ।
अझै गर्नुपर्छ।
मभन्दा अग्रजहरू, मभन्दा दायाँ बायाँको कतिपय मान्छेहरूले गरेको दुःख त्यो सोध्छु, त्यो देखेर पनि छुट्टै साहस आउँछ।
हजुर,
सफल बन्नको लागि दुःख नगरिकन एकैचोटि सफल भएर त्यो कुनै सफलको अर्थ हुँदैन, दुःखै गर्नुपर्छ। दुःख बिनाको सफल भएर त्यो आनन्द मिल्दैन।
मिल्दैन। अनि अरूको
त्यो पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने त्यस्तै त्यस्तै स्ट्याटसहरू हाल्नुहुन्छ, उहाँहरूको व्यवहारले चेपेर उहाँहरूलाई अलिक फ्रस्ट्रेसनमा जानुभएको होला। हुन त गर्दा गर्दै पनि हारेस खानु भनेको त छुट्टै कुरा हो होइन, त्यो त छ, विश्वभरि नै छ।
मन्दी त विश्वभरि नै छ नि, यहाँ मात्र होइन नि त।
तैपनि साहस जुटाउनुपर्छ। साहस भयो भने त केही हुने हो नि। मान्छेलाई ऋण लाग्छ, दिन नलाग्यो भने त उसले सङ्घर्ष गरेर त्यो दिनलाई त रिकभर गर्छ नि त। त्यही भएर नै त्यो दुःखकै लागि एउटा छुट्टै साहस जुटाउनुपर्छ। सम्बन्ध आज छ भोलि छैन, अब के हो के हो यो
राम्रो भयो। छैन? आजभोलिका अहिलेका अवस्थाहरू छ?
सम्बन्ध। आजभोलिको सम्बन्ध खासमा धन सम्पत्ति पैसाले नै जोडेको हुँदो रहेछ। अब पैसा छ सम्बन्ध छ, अनि पैसा छैन सम्बन्ध छैन।
छ? सकियो।
त्यो आफन्त होस्, प्राय कुनै परचक्री होस्, त्यही नै रहेछ क्या। जिन्दगी एउटा सङ्घर्षको पाठशाला हो।
हजुर
अब मलाई चाहिँ त्यो लाग्छ, सङ्घर्ष बिना केही पनि छैन। सङ्घर्ष गरेर नै जिन्दगी बन्ने हो।
हजुर
जति समय बाँचिन्छ सङ्घर्ष गर्ने, सङ्घर्ष गरेर सफल भइन्छ, त्यसमै आनन्द लिने हो। जिन्दगी त्यही नै हो मेरो लागि चाहिँ। मैले लगाएर मम्मीलाई दिएँ।
हजुर।
अब धेरै थोरै पारिश्रमिक त थियो नै, तर छुट्टै फिल हुँदो रहेछ। अब स्टेज प्रोग्राममा गएको थिएँ, अब त्यहाँ दाईहरूले, त्यहाँको आयोजकले पहिलो पारिश्रमिक मैले 3000।
कति दिनुभएको थियो पहिलोचोटि? पहिलोचोटि 3000
खुसी हुनुहुन्थ्यो, तेरो छोराको कमाइ, पहिलो कमाइ हामीलाई अब यो करोड बराबर भयो भन्नुहुन्थ्यो।
भयो। अवश्य
मेरो मम्मी बुबाकै दुःखको कारणले त म यतिको भएको हो। उहाँहरूको अझै पनि दुःख गर्न छाड्नुहुन्न, नगर्नुहोस्, अब त हामी सक्छौँ त, तपाईँहरूलाई सजिलै पाल्न सक्छौँ, म सक्छु, भाइ छ, दाई हुनुहुन्छ, अब ती तिनजना छौँ, दुःख नगर्नुहोस् भन्दा पनि हामीले 60-65 वर्ष दुःख गरिसक्यौँ, अब तिमीहरूको घर राम्रो होस् हामी त्यही चाहने हो, तिमीहरूले दुःख गर, आफ्नो लागि गर, हामीहरूले सकुन्जेल हामीहरूलाई दुःख गर्न देऊ।
हामी गर्छौँ।
हामी अझ किनकि हामी दुःख गरिरहेको बानी हामीले गरेनौँ भने हात खुट्टा बस्छ। हामीले सकुन्जेलको चाहे भाँडै थाल माझ्नुहोस्, चाहे अब खन्न कुटो कोदालो गर्नुहोस्, त्यो चाहिँ देऊ भन्नुहुन्छ।
अवश्य,
हामीहरूले त इन्करेज गरिरहेको हुन्छ, अब छोडिदिनुहोस् भन्छ, हाम्रो यो बुढो हड्डी चाहिँ सोझ्याउनै देऊ, अब हामीले काम गरेरै उ गर्ने, नत्र भने हामी बस्यो भने अब यतिन्जेल काम गऱ्यौँ बस्यौँ भने अझै अनेक रोगहरू आउँछ, त्योभन्दा गर्छौँ भन्नुहुन्छ।
दुःख नगर्नुहोस् होइन?
उहाँहरूको खुसीले सके अनुसारको गरिरहनु भएको छ।
खुसीले गर्नुहुन्छ।
साथी अब सुख दुःखमा साथ दिने चाहिँ साथी हो होइन, त्यो लडाउने पढाउने अब केही समयमा कुनै अब बाहिर चाहिँ ठिक्क बनाउने, धेरै प्रशंसा गर्ने, पछाडिबाट खुट्टा तान्ने साथीहरू पनि धेरै हुन्छन् होइन।
कहिले कहिले त्यस्तो मान्छे भेटिन्छ होइन? तर नेपाली लोकसङ्गीतमा नि कतिपय हुनुहुन्छ नि त्यस्तो।
तर मलाई हुन्छन् अब बाहिर ओहो बाबा यस्तो राम्रो गीत, अग्रज होस् अनुज होस् होइन, ओहो दाइको यस्तो राम्रो गीत भन्ने हुन्छ, पछाडि गएर चाहिँ ए त्यसो गीत भन्ने त्यस्तो पनि भेटिन्छ।
सेयर पनि नगर्छ,
फेरि त्यो भएन भने सङ्घर्ष गरेको नि कुनै त्यो मजा पनि हुन्छ।
सङ्घर्ष गरिँदैन डेकपन।
मैले 73 सालमा चाहिँ रेकर्ड गरेको मेरो पहिलो गीत हो रोइला गीत, मेरो आफ्नो शब्द, अनि सूर्य इटनी दाई मलाई सपोर्ट गर्नुभयो सुरुवाती चरणदेखि नै, दाईको लयमा मिठो गीत थियो।
हजुर,
कस्तो जातको जमात हो यो, के के भयो भयो, कस्तो जातको जमात हो यो, के के भयो भयो, पहिले लाउने गुन्यो चोली अहिले कता गयो, हे नेपाली चेली हो, हे नेपाली चेली हो, आफ्नो संस्कार जगाए गुन्यो चोली लगाए, हे नेपाली चेली हो, आफ्नो संस्कार जगाए गुन्यो चोली लगाए।
आफ्नो।